डाँछी एउटा फरक नाम। नेवारी शब्दमा डाको अर्थ पैसा, छेको अर्थ घर। पैसाको घर, यसरी डाँछीको नामाकरण भएको हो। विभिन्न सांस्कृतिक, धार्मिक र प्राकृतिक स्रोतहरूको फरक पहिचान बोकेको ठाउँ हो डाँछी। बागमती प्रदेश अन्तर्गत काठमाडौँ जिल्ला स्थित कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 4 मा पर्ने यो ठाउँ साँखुको प्रसिद्ध धार्मिक स्थल साली नदी जाने प्रवेशद्वारको रूपमा पनि चिनिन्छ। डाँछीबाट उत्तरमा देखिने भद्रवास, आलापोट, गागलफेदी र सुन्दरी जलको रमणीय दृश्य र त्यसमाथि देखिने मुस्कुराइरहेको हिमालले जो कोहीलाई पनि मन लोभाइरहेको हुन्छ। स्थानीय जनतालाई स्रोत साधन र अधिकार सम्पन्न बनाई जनताले जनताद्वारा जनताकै लागि नै शासन गरेको अनुभूति हुने गरी विकास निर्माण र सेवा प्रवाहमा सुधार गरी पर्यटक स्थलको रूपमा अघि बढेको छ।
अहिले अब कागेश्वरी मनोहरा नगरपालिकाको अब साबिक डाँछी गाविस होइन, अहिले दुईवटा वडामा विभाजन भएको छ, एउटा वडा नम्बर 4, वडा नम्बर 5 होइन। अब डाँछी चाहिँ हाम्रो 4 नम्बर वडा, 4 नम्बर वडाको जुन चाहिँ सेन्टर पर्छ, यो चाहिँ हाम्रो कागेश्वरी चक्रपथ जाने बाटो होइन, त्यसमा पर्छ। यो काठे भैरव होइन, कान्ति भैरव हिसाबले चाहिँ अहिले डाँछी 4 नम्बर वडालाई समग्र रूपमा अहिले कागेश्वरी मनोहरा नगरपालिकाले बर्मफेलदेखि सबै ठाउँमा भनौँ न वडाको चाहिँ विकासमा हामी गरेका छौँ। यो वडा चाहिँ अलिक ठुलो खालको पनि छ तपाईँको। यो कोलमोतेश्वर महादेव मन्दिरदेखि झन्डै झन्डै तपाईँको यो कान्ति भैरव भन्ने काठे भैरव भन्छौँ, यो काठे भैरवसम्म पर्छ। यसको सिमाना चाहिँ तपाईँको कागेश्वरी मनोहरा नगरपालिकाको पूर्वपट्टि पर्ने तपाईँको शङ्खरापुर नगरपालिकासम्म सिमाना जोडिएको नगरपालिकाको वडा हो। त्यस कारण त्यो वडामा चाहिँ अहिले तीव्र गतिको रूपमा चाहिँ हामीले विकास गरेका छौँ होइन। अब त्यो चाहिँ त्यहाँ चाहिँ धेरै जात्राहरू पनि हुन्छन्, भीमसेन जात्रा, त्यो गणेश जात्राहरू यिनीहरू हुन्छ। अब त्यो जात्रा संस्कृतिलाई पनि सम्वर्धन गरेर अहिले हामीले लगेका छौँ। वास्तवमा कागेश्वरी मनोहरा नगरपालिकाको समग्र रूपमा चाहिँ अहिले हामीले डाँछी 4लाई पनि विकासको चाहिँ फड्को मारेर चाहिँ हामीले अनुभव गरेका छौँ। हामीले कागेश्वरी मनोहरा जुन नामाकरण गरेका छौँ कागेश्वरी मनोहरा नगरपालिकाको, यो मनोहरा नदीले चाहिँ डाँछीको भाग पनि पर्ने होइन। अब त्यो हिसाबले चाहिँ डाँछीलाई चाहिँ यो आफ्नै संस्कृति भनौँ, अब त्यहाँ चाहिँ नेवार समुदायको आफ्नो संस्कृति यो जुन चाहिँ तपाईँको नयाँ गाउँ भन्छ होइन, अब त्यहाँ चाहिँ अब विभिन्न खालका जात्राहरू निकाल्ने हुन्छ। त्यस कारण भिजिट डाँछी चाहिँ भन्दाखेरि चाहिँ भनौँ न प्रपर यसलाई चाहिँ हामी चाहिँ एउटा त साली नदी तीर्थको बेला पनि यो ठाउँमा चाहिँ एकदम भिड हुने, यहाँबाट जाने आवत जावत गर्ने बाटो पर्छ। अर्को कुरा चाहिँ कागेश्वरी मेला लाग्ने बेला पनि यो चाहिँ इन्ट्रान्सको रूपमा रहेको भएर यसलाई चाहिँ एउटा हाम्रो सेन्टर रूपमा मानेका छौँ होइन। अब डाँछीमा जोडिएको वन भनेको चाहिँ तपाईँको यो हाम्रो वन वाटिका भन्नुभएको छ होइन, त्यहाँ वन वाटिका हामीले एउटा स्वास्थ्य केन्द्र हामीले राखेका छौँ, त्यसलाई चाहिँ अब हेल्थको रूपमै चाहिँ त्यसलाई हामीले डेभलप गर्ने भन्ने कुरामा छ। अब डाँछीको सबै समग्र विकासमा हेर्ने हो भने चाहिँ डाँछीको चाहिँ जुन चाहिँ खानेपानीदेखि लिएर अहिले डाँछी भद्रवास खानेपानी भयो होइन। अब डाँछीको हिसाबले चाहिँ यो कागेश्वरी मनोहरा नगरपालिका उसमा चाहिँ हामीले यसलाई चाहिँ भनौँ न समग्र रूपमा विकास गर्दै लाने ऊ चाहिँ योजना बनाएको छौँ।
यस ठाउँमा विभिन्न धार्मिक आस्था बोकेको व्यक्तिहरूको लागि जस्तै हिन्दू धर्मको लागि विभिन्न मठ, मन्दिर, पाटी, पौवा, क्रिश्चियन धर्मको लागि चर्च र बौद्ध धर्मको लागि गुम्बा उत्तिकै प्रसिद्ध रहेको छ। त्यति मात्र होइन, यहाँ भैरव मन्दिर पनि उत्तिकै प्रसिद्ध रहेको छ। हरेक नयाँ वर्षमा यहाँ स्थापित गणेशको मूर्ति र भैरवको मूर्तिलाई रथमा राखी नेवारी समुदायले धुमधामसँग जात्रा गर्ने गरेको पाइन्छ।
प्रचुर मात्रामा सम्भावना भएको ठाउँ हो र म वडा अध्यक्ष भएर आइसकेपछि धेरै किसिमका हामीले यहाँ मठ मन्दिर अब तपाईँको यहाँ धेरै अब यता यता चाँगुनारायण, यतापट्टि आएर उत्तर वाहिनी, यतापट्टि आएर कागेश्वरी, यतापट्टि आएर साँखु वज्रयोगिनी, धेरै मन्दिर ऐतिहासिक मन्दिर पनि भरिएको र दायाँ बायाँ घेरिएको र यहाँ मन्दिर भएको ठाउँ पनि हो। हाम्रो स्थानीय हाम्रो अब अहिले यो लोकल जात्राको लागि चाहिँ हाम्रो स्थानीय जात्रा हो। भैरव गणेशको पनि हाम्रो यहाँ स्थानीय जात्रा हो। त्यसमा पनि हाम्रो यहाँ भएभरका हाम्रा धेरै हाम्रो छिमेकी पहिला त अब गाविस थियो, अहिले नगरका चाहिँ वडाका पनि जनताहरू आएर चाहिँ स्थानीय जात्रामा सहभागी हुन्छन्। ठुलो मेला लाग्छ र जुन यो डाँसी भन्ने कुरो, डाँसी भन्ने ठाउँमा प्रचुर मात्रामा सम्भावना भएको र यो धेरै अहिले बौद्धिक सर्कल पनि भएको, पढालेखा मान्छे पनि भएको, आर्मीमा उच्च पदमा पनि भएको, न्यायिक सेवामा पनि भएका सबै यहाँ यहीँ मेरै वडाको मान्छे पनि संविधान सभाको पनि सदस्य हुनुभएको र धेरै प्रचुर मात्रामा बौद्धिक भएको र म वडा अध्यक्ष भएर आएपछि पूर्वाधारको काममा धेरै सहयोग जनताले र सबै साथीहरूले बौद्धिक सर्कल विभिन्न सङ्घ संस्था क्लबले पनि सहयोग गर्दै आएको पनि तपाईँलाई म जानकारी गर्न चाहन्छु। जुन किसिमले आज आउनुभयो र मलाई वडामा सहयोग गर्नुभयो, हाम्रो भिजिट आन्तरिक भिजिटको लागि हाम्रो पर्यटनको लागि साह्रै चाहिँ महत्त्वपूर्ण ठाउँ भएको र यतापट्टि उत्तर वाहिनी, यता लक्ष्मी हाँग्री पनि भएको, यतापट्टि धेरै किसिमका भगवान्हरू पनि भएको र उर्जरा भूमि पनि भएको, यता मनरा नदी, उता बागमती नदी, उता साली नदी, धेरै नदीको पनि यता बागमती धेरै नदीको पनि वरिपरि घेरेको यो स्वर्गभूमि जस्तो ठाउँ हो। तर यसरी पनि बाबुले भन्दाखेरि मलाई पनि मनमा खड्किया छ, डाँसी भनेर सोध्यो भने प्रायः गरी मान्छेले कि थली जाने बाटो थलीभन्दा अगाडि भन्नुपर्छ कि साँखुभन्दा अगाडि भन्नुपर्छ। वास्तवमा डाँसी भन्ने चिनारी गर्नलाई पनि हामी पनि लागेका छौँ र यसमा चाहिँ आन्तरिक पर्यटन आएर हामीले व्यवस्थित गर्न सक्यो भने डाँसीको नाम र काहीँ सबैले एकैछिन डाँसी भनेपछि पहिचान गर्न सक्ने पनि मैले सम्भावना देखाएको छु।
झन्डै बाहिरी चक्रपथले छोएको र स्मार्ट सिटीको भावी गुरु योजना रहेको यस ठाउँमा बढ्दो सहरीकरणलाई व्यवस्थित गरी बाटोघाटो, खानेपानी, शिक्षा र स्वास्थ्यमा उत्तिकै ध्यान दिएको जस्तो लाग्छ।
यो वडा नम्बर 4 लाई चाहिँ व्यवस्थित सहरीकरण गर्नको निमित्त कागेश्वरी मनोहरा नगरपालिकाको मापदण्ड एकदम स्ट्रिक्टली चाहिँ लागू गरिएको छ एउटा त्यो। र अनि यो भवन निर्माण मापदण्ड मात्र होइन, भवन निर्माण आचार संहिता पनि छ, त्यसमा चाहिँ डन्डी कति हाल्ने, त्यसको रेसियो के हुने भन्नेसम्म त्यो चाहिँ भवन संहितामा हुन्छ। र मापदण्ड र भवन संहिता चाहिँ हामीले दुइटै लागू गरेका छौँ। र यसका लागि अनि मापदण्डभित्रको बाटाहरू पनि ठुल्ठुलाहरू जस्तो 4 मिटर घटीका बस्ती स्तरका बाटाहरू नै छैनन्, एउटा त्यसरी पनि व्यवस्थित गरिएको छ बाटाहरूको सन्दर्भमा। र अनि अर्को चाहिँ तपाईँको यो ठुला बाटाहरू 6 मिटरभन्दा माथिका बाटाहरू, हाइवेहरू, तिनीहरूलाई चाहिँ व्यवस्थित रूपमा तिनका मापदण्ड छोडेर अनि चाहिँ घर निर्माणहरू गर्न लगाइएको छ। त्यसो हुनाले हाम्रा सहरहरू अथवा वडा नम्बर 4 का बस्तीहरू चाहिँ व्यवस्थित हुन्छ भन्ने हाम्रो मान्यता छ। यहाँको स्थानीयवासीहरूको भिजिट डाँसी जुन छ, विशेष गरी गौतम खाती सरको यो जुन लक्ष्य छ, प्रोजेक्ट छ, यो सफल हुने सम्भावना मैले बढी देखिसकेको छु। किनभने यसमा चाहिँ तपाईँको यो डाँसी चोकबाट तपाईँ भैरवथान जानु सक्नुहुन्छ। गत आबामा चाहिँ त्यो तपाईँको ढलान गरिएको छ, त्यसमा एराउन्ड 400 मिटरमा भैरवथानको मन्दिरको चाहिँ तपाईँ दर्शन गर्नु सक्नुहुन्छ। अनि यी चोकैमा छ तपाईँको मञ्जुश्री छ, त्यसको पनि दर्शन गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी नयाँ गाउँमा छ एउटा चम्बक विनायक मन्दिर, त्यो चाहिँ गत आबामा हामीले 75 लाखको उसमा चाहिँ ढलान ढल निर्माण गरेर त्यहाँ चाहिँ त्यहाँको स्थानीय नेवारवासीहरूले चाहिँ नेवार समुदायहरूले चाहिँ त्यहाँ चाहिँ त्यो तपाईँको रथारोहण गर्नलाई चाहिँ उहाँहरूलाई बहुत सजिलो भएको छ। र त्यो सानो नयाँ बस्ती पनि अहिले तपाईँको एकदम सफा सुन्दर बनाएको छ। त्यो एउटा भयो। अर्को चाहिँ ब्रह्मखेलमा ढुङ्गेधारा छ, त्यो यति राम्रो स्प्रिङ वाटर छ जसलाई तपाईँको प्रशोधित नगरिकन पानी खान सकिन्छ। त्यो ढुङ्गेधारा हामीले गत आबामा चाहिँ हामीले बनायौँ, त्यो एकदम राम्रो के अरे त्यो तपाईँको पिउन योग्य पानी छ भने त्यहाँ बाटोमा हिँड्ने बटुवाहरूले पनि गाडीमा तपाईँको पानी भरेर लान्छन् भने त्यो त्यति राम्रो छ होइन।
अर्को चाहिँ तपाईँको यहाँ ढुकुर धारा छ, त्यो ढुकुर धारा चाहिँ हामी निर्माण गर्दैछौँ। त्यसमा चाहिँ तपाईँको ढुकुरको आकृति भएको ढुङ्गाको धाराबाट चाहिँ पानी फ्लो भइरहन्छ र यो 24 घन्टा पानी आइरहन्छ। त्यो एकदम के भन्छ, जरुवा पानी भन्छ नि, स्प्रिङ वाटर, त्यो जसलाई प्रशोधित नगरी पानी खान सकिन्छ। यस्ता चाहिँ तपाईँको यहाँ भिजिट डाँछीमा आउँदाखेरि त्यो दुईटा धाराको पानी खाँदा पनि पर्यटकहरूलाई अथवा आन्तरिक पर्यटक अथवा आफ्नो पाहुनाहरूलाई पनि त्यो पानी खाँदा चाहिँ धेरै शीतलता, आनन्द प्राप्त गर्न सकिन्छ।
स्थानीय क्षेत्रमा उत्पादन भएको हस्तकला, मूर्तिकला र वास्तुकला नेपालमा निर्यात मात्र नभई विदेशमा पनि उत्तिकै यहाँको उत्पादित कलाको सामान प्रसिद्ध रहेको छ। अझ गर्वको साथ भन्नुपर्दा विश्वकर्मा समुदायबाट यी सामग्रीको निर्माण पुस्तौँ पुस्तादेखि हुँदै आइरहेको छ।
यो पेसा हाम्रो पुर्खादेखिकै पेसा हो।
हजुर।
र अब हाम्रो विश्वकर्माले बनाएको औजारहरू विश्वमै लागू भएको छ।
हजुर।
मैले बनाएको सामानहरू नभनौँ, विश्वकर्माले भनौँ, विश्वमै लागू छ। हामीले बनाएको सामानहरू धेरै ठाउँ युज हुन्छ। यहाँ हामीले सबै औजारहरू बन्छ।
खुकुरी कतिको बन्छ?
खुकुरी, हैँसा, कुटा, कोदाला, काट्ने औजारहरू सबै बन्छ यहाँ। यहाँ धेरै जस्तो कुटा कोदालाहरू, चुपीहरू चल्छ।
हजुर। चुपी।
नेपाल आर्मीमा पनि बनाइयो खुकुरीहरू।
हजुर।
के अरे विश्वमा पुग्यो होला मैले बनाएको खुकुरीहरू, हामीले बनाएको खुकुरी।
तपाईँहरूले बनाएको कुरा कतिको गर्व लाग्छ यो पेसा अँगाल्दाखेरि चाहिँ?
अहिलेसम्म त गर्वै लागेको छ।
हजुर।
अब यो पेसा अपनाउनको लागि त अब सङ्घर्ष गर्नै पर्छ, सङ्घर्ष नगरी भएन।
हजुर। हजुर।
र हाम्रो पेसा राम्रै लाग्छ मलाई।
हजुर।
यो अँगाल्नै पर्छ यो विश्वकर्माको औजार।
हजुर।
विश्वकर्माको औजार नभए कसैले केही गर्न पनि पाउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यहाँ आउने पर्यटकलाई मध्यनजर राखी स्थानीयले खोलेको सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट र रिजोर्टले जो कोहीलाई पनि मन लोभ्याउँछ। त्यति मात्र होइन, यहाँ आउने पर्यटकलाई लाइभ म्युजिक, दोहोरी साँझ, डिस्कोको लागि पनि उत्तिकै सुविधा रहेको छ।
डाँछीमा नेपाल प्रहरीले 24 घन्टा सुरक्षा दिएको छ र यहाँ सुरक्षाको कुनै पनि चुनौती छैन। सुरक्षा एकदमै मजबुत छ। आन्तरिक तथा बाह्य पर्यटक जति आउनुहुन्छ उहाँहरू एकदम सुरक्षित हुनुहुन्छ डाँछीमा। यो डाँछी अत्यन्तै सुन्दर छ। यो ऐतिहासिक रूपमा पनि यहाँ चाहिँ साली नदीको गेटवेदेखि लिएर यहाँ चाहिँ धार्मिक सांस्कृतिक झल्किने मठ मन्दिरहरू भएकोले डाँछीमा एकचोटि सबैलाई भिजिट गर्न अनुरोध गर्छु र यहाँ सुरक्षाको कुनै चुनौती छैन, ढुक्कसँग सुरक्षित तरिकाले डाँछीको भ्रमण गर्न सक्नुहुनेछ। वास्तवमै यो डाँछी एकदमै सुन्दर छ र यो ऐतिहासिक रूपमा पनि ऐतिहासिक धार्मिक सम्पदाको चाहिँ साली नदी जाने गेटवे हो र यसको नजिकै पहाडी भाग, जङ्गली भागहरू पनि छ, असाध्यै रमणीय स्थलहरू छन्, ऐतिहासिक सम्पदा बोकेका मठ मन्दिरहरूले भरिपूर्ण छ र यो डाँछी अत्यन्तै सुन्दर छ र यो कागेश्वरी मनोहराको वडा नम्बर 4 मा पर्छ र अहिले कागेश्वरी मनोहराको एउटा नारा पनि छ, कागेश्वरी मनोहरा यो एकदम सुन्दर हराभरा भन्ने एउटा नारा यो नगरले पनि लिएको छ, जसमा यो डाँछी चाहिँ अत्यन्तै सुन्दर छ।
डाँचीसँगै जोडिएको सामुदायिक जङ्गलमा पर्यटकको लागि जङ्गल सफारी, पिकनिक र रात्रकालीन क्याम्प फायरको पनि उत्तिकै सुविधा रहेको छ। के तपाईँ हामी पनि यो ठाउँमा भरपुर मनोरञ्जनको लागि भ्रमण गरी मौकाको फाइदा उठाउने पो हो कि? दर्शकवृन्द, डाँचीको यो भ्रमण तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनुहोला र खाती एडभेन्चर युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र बेल बजाउन नबिर्सिनुहोला। धन्यवाद।